नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल असोज 23 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना सुन्नको निमित्त फेसबुक लाइभमा दैनिक रूपमा प्रत्यक्ष रूपमा उपस्थित भइरहने, फेसबुकमा जोडिरहनुहुने र अप्रत्यक्ष रूपमा पनि फेसबुक लाइभ देशनालाई श्रवण गर्नुहुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि भगवान बुद्धद्वारा देशित कल्याणकारी सधर्म उपदेशलाई तपाईहरूको सामुन्ने पस्किन गइरहेको छु। त भगवान बुद्धले देशना गर्नुभएका जति पनि सधर्महरू छन्, ती सधर्महरूले हामीलाई जिउन पनि सिकाउँछ र मर्न पनि सिकाउँछ। त्यसैले भगवान बुद्धको सधर्म भनेको जिउन र मर्न सिकाउने कला हो। जीवन हाम्रो आयु संस्कार रहन्जेल, जीवित रहन्जेल हामीले यो जीवन कसरी जिउनुपर्छ र जतिसुकै सुख शैलमा जीवन बाँचे तापनि एक दिन त मर्नुपर्छ। त मर्नको निमित्त हामी कसरी तयारी गर्नुपर्छ र कसरी मर्नुपर्छ भन्ने शिक्षा चाहिँ भगवान बुद्धको सधर्ममा पाइन्छ। त भगवान शास्ताले एउटा अंगुत्तर निकायमा एउटा सूत्र छ, अप्पमाद सूत्र, यानि कि अप्रमादी सूत्र। अप्रमादी भएर बस्नुपर्छ भन्ने सूत्र देशना गर्नुभएको छ एउटा चाहिँ यो अंगुत्तर निकायमा भगवान बुद्धले। त उसपल भगवान बुद्धको हरेक शिक्षाहरू अप्रमादीमा निहित हुन्छ। अप्रमादी भन्ने एउटा शब्दले पनि भगवान बुद्धको सारा 84,000 धर्म स्कन्धहरूलाई समेट्न सकिन्छ। अप्रमादी भनेको चाहिँ प्रमादी नहुनु, यानि कि बेहोसी नहुनु। बेहोसी नहुनु भन्नुको अर्थ के हो त भन्दाखेरि जागृत हुनु, जागरुक हुनु, जागृत हुनु भन्ने अर्थ लाग्छ। त उपासक उपासिकाहरू, जो मान्छे बाँच्दै गर्दाखेरि सम्यक जीवन जिउँछ, जो मान्छे जति पनि आयु छ त्यति आयुसम्म ऊ सम्यक रूपमा उसले जीवनयापन गर्दछ भने मृत्यु पश्चात के होला भन्ने उसलाई पिर पनि हुँदैन। मरेपछि म कहाँ पुग्ने होला, अपाय दुर्गतिमा झर्ने हो कि नर्क प्रेत असुर तिर्यकमा पुग्ने हो कि मनुष्य भएर जन्मे पनि म चाहिँ गरिब दरिद्र भिखारी भएर जन्मिने हो कि अङ्ग प्रत्यङ्ग परिपूर्ण नभएर जन्मिने हो कि दुःख दरिद्र कष्ट सहेर जन्म लिनुपर्ने हो कि देवलोकमै जन्मे तापनि कुनै त्यस्तो प्रभाव नहुने देवताहरू भइयो भने त्यहाँ पनि त हेलाहरू होला, त्यहाँ पनि त विभिन्न होला नि त दुःखहरू, हैन। मृत्यु पश्चात के होला भन्ने डर त्रास भय मान्नु पर्दैन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार यादिसङ होपते विजङ तादिसङ हरते फलं।
जस्तो बिउ तपाईले रोप्नु भएको छ त्यस्तै फल फल्ने हो, त्यस्तै फल फल्ने हो। त्यसैले तपाईले यो जीवन तपाईको चलिरहेको अवस्था भनेको चाहिँ यो जीवनमा तपाईले शरीर वचन मनबाट जुन जुन कर्महरू गर्नुभएको छ त्यो भनेको चाहिँ बिउ हो। र मरण पश्चात तपाईले जुन गति प्राप्त गर्ने हो त्यो चाहिँ फल हो, त्यो चाहिँ फल हो। त्यसैले तपाईले बिउलाई राम्रोसँग रोप्नु भएको छ, मलिलो माटोमा रोप्नु भएको छ, स्याहार सुसार गर्नुभएको छ भने त्यसबाट उत्कृष्ट उत्तम फल फल्छ भन्ने आशा लिन सकियो नि। डर मान्नु परेन, पीर मान्नु परेन, भय लिनु परेन, त्रसित हुनु परेन नि। जस्तो बिउ उस्तै फल। किन जीवनमा अलमल? जस्तो बिउ त्यस्तै फल हो, अलमल हुनै पर्दैन तपाईँ। र तपाईँको कर्म नै तपाईँको बिउ हो, तपाईँको कर्म नै तपाईँको बिउ हो। तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यस्तै फल छ। यो सुख, यो शान्ति, यो आनन्द, यो प्रीति, यो सुगति, यो निर्वाण सबै चिजहरू चाहिँ हाम्रै शरीर वचन मनबाट रोपिएका कर्मरूपी बिउबाट फल्ने हो तिनीहरू सबै। यो मार्ग, यो फल, यो अरहत, यो निर्वाण, यो सबै साक्षात्कार गर्ने भनेको चाहिँ हाम्रै शरीर वचन मनबाट गरिएका कर्मरूपी बिउबाट फल्ने फलहरू हुन् तिनीहरू सबै फल फल्न। श्री सम्पत्ति, धनधान्य, अङ्ग प्रत्यङ्गले परिपूर्ण सुस्वास्थ्य लाभ, दीर्घायु, प्रज्ञा, बुद्धि, विवेक, यो सबै चिजहरू हाम्रै कर्मबाट फल्ने फलहरू हुन्, हाम्रै कर्मबाट फल्ने फलहरू हुन्। त्यसैले जसले कर्म गर्दैन उसले कसैलाई पुकार्छ, कसैलाई प्रार्थना गर्छ, कसैको भरोसामा बसेर आशा लिएर बस्छन् भने उसको हात खालीको खाली नै हुन्छ। जबसम्म उसले बिउ रोप्दैन तबसम्म फल फल्दै फल्दैन। यो कर्मको फल भनेको त तपाईँको चाहिँ कसैले दिन पनि सक्दैन, कसैले बेच्न पनि सक्दैन, किन्न पनि सक्दैन। यो त आफू स्वयंले अभ्यास गर्नुपर्ने धर्म हो। यो कर्म भनेको त्यस्तो आफू स्वयंले अभ्यास गर्नुपर्ने धर्म हो। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि मान्छेहरूले जीवितमान रहिरहँदाखेरि शरीर वचन मनद्वारा जस्तो जस्तो कर्म गरिन्छ त्यस्तै त्यस्तै अनागतमा फल पाइन्छ। राम्रो कर्म गर्यो, राम्रो फल प्राप्त भयो। वर्तमानमा तपाईले राम्रो फल कर्म गर्नुभयो भने अनागतमा हैन राम्रो फल पाउँछ। वर्तमानमा तपाईले नराम्रो कर्म गर्नु भएर नराम्रो फल रोपेको भयो भने चाहिँ नराम्रै फल पाउँछ। यसमा त दुई मत कसैको पनि नहोला र हुनु पनि हुन्न। यो सत्य हो र भगवान बुद्ध जे भन्नुहुन्छ सत्य भन्नुहुन्छ, जे देखाउनुहुन्छ सत्य देखाउनुहुन्छ, जुन मार्ग हिँडाउनुहुन्छ सत्य मार्ग हिँडाउनुहुन्छ, जुन दर्शन गराउनुहुन्छ सत्य दर्शन गराउनुहुन्छ। त्यसैले एउटा सूत्र छ, अंगुत्तर निकायमा रहेको एउटा सूत्र छ, अप्पमाद सूत्र, यानि कि अप्रमादी हुनु भन्ने सूत्र, यानि कि जागृत भएर बस्नु भन्ने सूत्र। त भगवान बुद्धहरूले भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू हो, चारवटा विषयहरूमा अप्रमादी हुनुपर्छ। तपाईँ हामी चारवटा विषयमा अप्रमादी भए पुग्छ। त्यो के के हो त? भिक्षुहरूको जीवनलाई सार बनाउनको निमित्त, अर्थमय बनाउनको निमित्त हैन, जुन भगवान बुद्ध देशना गर्नुभएको यो हो अप्रमाद सूत्र हाम्रो लागि पनि उपयुक्त छ।
र हाम्रो जीवनमा हुनुपर्ने पनि यही हो, मूल हो यो त, यो त मूलै हो। त भगवान बुद्धले के भन्नुभयो? हे भिक्षुहरू, ती चार अप्रमादी हुनुपर्ने विषयहरू के के हुन्? ती चार अप्रमादी हुने विषयहरू के के हुन्? चारैतिर भिक्षुहरू हात जोडेर भगवान बुद्धको त्यो सत्य वचनलाई सुन्नको निमित्त आतुर श्रद्धा आस्था गौरव राखेर भगवान बुद्ध अलिकति उच्च आसनमा बसेर भिक्षुहरूलाई मैत्री चित्त राखेर देशना गरिरहनु भएको छ। चारैतिर सुनसान शान्त छ। त भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू, काय दुश्चरित्र त्याग्नु, काय दुश्चरित्र त्याग्नु, काय सुचरित्रको अभ्यास गर्नु अनि त्यस विषयमा अप्रमादी हुनु, त्यस विषयमा अप्रमादी हुनु। ल हेर्नुहोस् है, भगवान बुद्धले यसरी पहिलो नम्बरको अप्रमादी विषयलाई भिक्षुहरूको सामुन्ने राख्नुहुन्छ। के भन्नुहुन्छ? काय दुश्चरित्र त्याग्नु, काय सुचरित्रको अभ्यास गर्नु र काय कर्मप्रति अप्रमादी हुनु, हैन? बेहोसी नहुनु भनेको, प्रमादी नहुनु भनेको, अप्रमादी हुनु भनेकै प्रमादी नहुनु भन्ने। अब हामीलाई लाग्न सक्छ हैन, भगवान बुद्धले चाहिँ यो काय दुश्चरित्रलाई त्याग्नु भन्ने बित्तिकै अब काय दुश्चरित्र भनेको के हो त, यसलाई पनि बुझ्नु पर्यो फेरि, हैन? जस्तै पाणातिपाता यानि कि प्राणी हिंसा गर्नु, यो काय दुश्चरित्र हो। अदिन्नादाना चोरी गर्नु, यो पनि काय दुश्चरित्र हो। कामेषु मिच्छाचारा व्यभिचार गर्नु, यो पनि काय दुश्चरित्र हो, हैन? त भगवान बुद्धले पहिलो के भन्नुभयो? काय दुश्चरित्र त्याग्नु, यानि कि शरीरबाट हुने अकुशल कर्मलाई त्याग्नु, शरीरबाट हुने पाप कर्मलाई त्याग्नु भन्नुभएको अर्थ हो यो चाहिँ, काय दुश्चरित्र त्याग्नु। अब काय दुश्चरित्र हिंसा गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु भनेको काय दुश्चरित्र हो, यसलाई त्याग, यसलाई त्याग, हैन? अनि के भन्नुभएको छ? काय सुचरित्रको अभ्यास गर्नु। काय सुचरित्रको अभ्यास गर्नु भनेको के हो? पाणातिपाता वेरमणि, प्राणी हिंसा नगर्ने, अदिन्नादाना वेरमणि, चोरी नगर्ने, कामेषु मिच्छाचारा वेरमणि, वेरमणि भनेको विरक्त हुने, त्यसबाट अलग्ग हुने भन्ने अर्थ हो वेरमणि भनेको, हैन? कामेषु मिच्छाचारा वेरमणि, दुर्व्यवहार, व्यभिचार जस्ता काय दुश्चरित्रबाट अलग्ग हुनु भनेकै कार्य, यो काय सुचरित्र गर्नु हो, हैन? अब यसलाई चाहिँ काय अकुशल कर्म र काय कुशल कर्म भनेर पनि भनिन्छ। शरीरबाट हुने अकुशल कर्म, शरीरबाट हुने कुशल कर्म भन्ने अर्थ हुन्छ। त्यसैले काय दुश्चरित्र त्याग्नु, काय सुचरित्रको अभ्यास गर्नु र काय कर्ममा अप्रमादी हुनु, भगवान बुद्धको देशना यो चाहिँ। अब भन्दै गर्दाखेरि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्राणी हिंसा त्याग्नु पर्यो, चोरी त्याग्नु पर्यो, व्यभिचार त्याग्नु पर्यो। यो काय दुश्चरित्र त्यागेको भयो र यो त्याग गरिएकोलाई चाहिँ काय सुचरित्र तपाईँ निर्माण गरेको भयो, हैन। र काय कर्ममा अप्रमादी हुनु, काय कर्मलाई चाहिँ अलिकति, काय कर्ममा अलिकति होस राख्नु। मैले काय शरीरबाट के कर्महरू गरिरहेको छु भने जुन भगवान बुद्धले त्याग्नु भनेको विषयलाई मैले त्यागिरहेको छु कि छैन, जुन भगवान बुद्धले शरीरबाट अभ्यास गर्नु भनिएको छ त्यसलाई मैले अभ्यास गर्न पाइरहेको छ कि छैन, हैन। र यो काय कर्मप्रति म जागरुक भइरहेको छैन, म के गरिरहेको छु, यो शरीरबाट के गरिरहेको छु, सबै कुराहरूको लेखाजोखा मैले राख्न सकेको छु कि छैन, होस राख्न सकेको छु कि छैन, मेरो शरीरबाट कुशल कर्म भइरहेको छ कि अकुशल कर्म भइरहेको छ, यसप्रति चाहिँ बडा जागरुक भएर बस्ने। यदि अकुशल कर्म हुन जान लाग्यो भने त्यस्ता अकुशल कर्महरूलाई ब्रेक लगाउनुपर्छ, त्यसलाई त्यागिदिनुपर्छ र अकुशल कर्मबाट जोगाएर आफ्नो शरीरबाट कुशल कर्महरू गर्नुपर्छ, हैन, कुशल कर्महरू गर्नुपर्छ। यो पहिलो नम्बरको अप्रमादी हुने विषय भयो। चार विषयमा अप्रमादी हुनुपर्छ है भिक्षुहरू भन्दै गर्दाखेरि काय कर्ममा अप्रमादी हुनुपर्ने रहेछ। अप्रमादी भयो भने मात्रै मार्न सक्छ, चोर्न सक्छ, व्यभिचार गर्न सक्छ नि। अप्रमादी भयो भने त मार्न पनि सक्दैन, चोर्न पनि सक्दैन, व्यभिचार पनि गर्न सक्दैन। किन होस राखिसकेपछि त के थाहा हुन्छ, ए यो हत्या हिंसा भनेको त अकुशल कर्म हो, ए चोरी कर्म भनेको त अकुशल कर्म हो, ए व्यभिचार भनेको त अकुशल कर्म हो। अकुशल कर्म भनेकै अकुशल बिउ हो र अकुशल बिउबाट अकुशलै फल फल्छ र अकुशल फल फलेपछि त त्यसबाट दुःख आउँछ, अशान्ति आउँछ, डर आउँछ, त्रास आउँछ, भय आउँछ, विघ्न बाधा दिन दशाहरू आउँछ, दोष आउँछ, पाप लाग्छ। अनि त्यस्ता चिजहरू त कसलाई मनपर्छ र? तपाईँलाई दुःख मनपर्छ, तपाईँलाई शोक मनपर्छ, तपाईँलाई पीर मनपर्छ, तपाईँलाई डर, त्रास, भय, अन्तराय, विघ्न बाधा, दिन दशा, दोषहरू हैन तपाईँलाई मनपर्छ? पर्दैन नि। किन त भन्दाखेरि हामीलाई दुःख त मनै नपर्दैन। यी सबै दुःखका परिवारहरू हुन् यिनीहरू। यसले तपाईँलाई दुःखै दिन्छ, अशान्ति नै दिन्छ। हामी त के चाहन्छौँ? सुख र शान्ति चाहने प्राणी। अनि दुःख र अशान्ति आउने त्यो कर्म नै किन गर्नु त? त्यसो भए दुःख र अशान्ति तपाईँमा आएको छ भने त्यसको तपाईँले पहिल्यै बिउ रोप्नु भएको छ। पहिला बिउ रोप्नु भएको त तपाईँको त्यो अशान्ति, दुःख र अशान्ति फलेको नि, नत्र भने त कसरी फल्छ त? फल्दै फल्दैन। नत्र भने त कसरी फल्छ? फल्दै फल्दैन, हैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो? ए भिक्षुहरू, चार विषयमा अप्रमादी हुनुपर्छ। चार विषयमा अप्रमादी हुनुपर्छ। पहिलो, काय कर्ममा अप्रमादी हुनु, यानि कि शरीरले केही कर्म गर्दाखेरि होस राख्नु, स्मृतिवान भएर त्यो कर्म गर्नु, होस राखेर त्यो कर्म गर्नु, बेहोसीमा के पनि नगर्नु। र त्यसलाई छुट्टा छुट्टै भगवान बुद्धले भन्नुभएको छ, काय कर्म, हत्या हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, यो त अकुशल कर्महरू हो। हत्या हिंसाबाट अलग हुने, चोरी कर्मबाट अलग हुने र व्यभिचारबाट अलग हुने, यो त सुचरित्रको अभ्यास हो नि त, सुचरित्रको अभ्यास हो उपासक उपासिकाहरू, हैन। त्यो भयो। अब हामीले काय दुष्चरित्रको कुरा गर्दै गर्दाखेरि आफू झैँ अरूलाई पनि ठानेर आफूलाई जिउन मन लागे जस्तो, आफूलाई सुख शान्ति चाहे जस्तो अरूलाई पनि सुख शान्ति चाहन्छ, अरू पनि जिउन चाहन्छ। त्यसैले आफू जस्तै अरूलाई ठानेर हत्या हिंसा नगर्नु, नगराउनु, हैन। तपाईको केही चिजहरू चोरी हुँदाखेरि, हराउँदाखेरि तपाईलाई कस्तो चित्त दुख्छ, मन दुख्छ, तपाईँलाई आपत पर्छ, विपद पर्छ। त्यस्तै गरी तपाईँले अरूको चिजहरू चोरियो भने पनि अरूलाई पनि आपत पर्छ, दुःख लाग्छ, अरूलाई पनि समस्या हुन्छ, अरूको पनि चित्त दुख्छ। त्यसैले अरूलाई पनि आफू झैँ ठानेर, आफू झैँ मानेर अरूको चोरी कार्य नगर्नु। अरूलाई पनि आफू जस्तै ठान्नु, अरूलाई पनि आफू जस्तै ठान्नु। र व्यभिचार पनि नगर्नु। काम तृष्णामा भुलेर तपाईँको चाहिँ कुदृष्टि लगाएर दुर्व्यवहार गरेर कसैको इज्जतमाथि धावा नबोल्नु, बलात्कार जस्ता जघन्य अपराधहरू नगर्नु, हैन, दुर्व्यवहारहरू नगर्नु। यो व्यभिचार हो। किन भन्दाखेरि आफूलाई कसैबाट भइयो त मिठो लाग्दैन, अरूलाई पनि त्यसरी भयो भने अरूलाई पनि मिठो लाग्दैन। यो काय दुष्चरित्र हो, यो अकुशल कर्म हो। यो अकुशल कर्म भनेको दुःख अशान्तिको बिउ हो। त्यसैले यस्तो बिउ मलाई रोप्नु छैन, यस्तो बिउ मलाई रोप्नु छैन। त्यसैले आफ्नो कर्ममा जहिले पनि सजग भएर बस, जागरुक भएर बस। यो शरीर हैन, भगवान बुद्धको पहिलो काय दुष्चरित्र त्याग्नु, काय सुचरित्रको अभ्यास गर्नु र काय कर्मप्रति अप्रमादी हुनु। एक। अर्को चाहिँ भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि काय पछि आयो तपाईको वाचा, यानि कि वचन, हैन, वचन दुष्चरित्र त्याग्नु, वचन सुचरित्रको अभ्यास गर्नु र वचन वाक कर्म, हैन, वचनबाट हुने कर्मप्रति सजग हुनु, जागरुक हुनु, यानि कि अप्रमादी हुनु, यानि कि अप्रमादी हुनु। अब तपाईहरुलाई लाग्न सक्छ यो शरीरबाट जति पनि अकुशल कर्महरू गर्छन् त्यसलाई वाक दुष्चरित्र भनेर भनिन्छ र यो वाक दुष्चरित्रलाई त्यागेर यो वचनबाट जुन अभ्यास भइन्छ, त्याग्ने अभ्यास हुन्छ, त्यसलाई वाक सुचरित्र भनेर भनिन्छ। त्यसैले वाक सुचरित्र, वाक दुष्चरित्रप्रति सजग जागरुक भएर वचनहरू बोल्ने, कुराहरू गर्ने, बोलीहरू निकाल्ने, हाम्रो यो बोली वचनप्रति होसियार भएर हामीले बोली वचन बोल्ने, यो दोस्रो नम्बरको अप्रमादी हो। यसमा पनि हामीले चाहिँ यो पनि दोस्रो नम्बरको अप्रमादीप्रति हामी सजग हुनुपर्छ। त्यसैले वाक कर्मप्रति हामी अप्रमादी हुनुपर्छ। हे भिक्षुहरू हो, भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, जसरी काय कर्मप्रति हामी सजग हुन्छौँ, जागरुक हुन्छौँ, त्यो पहिलो तपाईँको अप्रमादी भए जस्तो वाक कर्मप्रति सजग हुनु, जागरुक हुनु, यो दोस्रो अप्रमादी हो। दोस्रो कर्म वाक कर्मप्रति सजग हुनु, जागरुक हुनु दोस्रो अप्रमादी हो। अब वचनबाट हुने अकुशल कर्महरू, वचनबाट हुने दुष्चरित्रहरू के के हुन् त भन्दाखेरि झुठो बोल्ने, हैन, मुसावादा, हैन, झुटो बोल्ने कार्य पनि तपाईको वचनबाटै हुन्छ त्यो अकुशल दुष्चरित्र चाहिँ। त्यस्तै गरी तपाईको चुगली गर्नु, हैन, त्यस्तै गरी तपाईको चाहिँ कडा वचन बोल्नु र चौथो नम्बरमा फजुल कुरा गर्नु, यो सबै तपाईँको चाहिँ वचनबाट हुने दुष्चरित्रहरू हुन्। झुटो बोल्ने, असत्य बोल्ने, फताहा बोल्ने, यो सबै चिजहरू झुटो बोल्ने कुरामै जान्छ। यो वचनबाट त्यस्तो चाहिँ कर्महरू हुन्छ तपाईँको चाहिँ, हैन? यस्ता झुटो असत्य फताहा कुरा गरेर कसैले हामीलाई ठग्यो भने हामीलाई कस्तो हुन्छ? चित्त बुझ्छ कि चित्त दुख्छ कि के हुन्छ? तपाईँलाई सुख हुन्छ कि शान्ति हुन्छ कि अशान्ति हुन्छ कि दुःख हुन्छ? कसैले तपाईँलाई झुटो बोल्यो, असत्य बोले, तपाईँलाई फताहा बोल्यो भने तपाईँलाई पक्कै दुःख हुन्छ, तपाईँलाई पक्कै पीडा हुन्छ, हैन? त्यसैले अरूलाई पनि तपाईँले बोल्नुभयो भने त्यसरी नै अरूलाई पनि दुःख हुन्छ, फता बोल्यो भने अरूलाई पीडा हुन्छ, शोक हुन्छ। त्यसैले अरूलाई पनि आफू चाहिँ ठानेर अरूलाई पनि झुटो नबोल्नु, असत्य नबोल्नु, फताहा नबोल्नु, गलत नबोल्नु, चुगली गर्नु जस्ता कामहरू पनि यो चाहिँ वाक दुष्चरित्र हो। कसैले हामीले चुगली गरे, एक आपसमा चाहिँ जुडाइदिए, झगडा पारिदिए, हैन, एक आपसमा चाहिँ छुट्याइदियो, त्यो चुगली गरेर मन बिगारिदिन्छ नि चुगलीले त तपाईँको चाहिँ, हैन? शङ्का उपशङ्का निम्त्याउँछ, मनमुटाव निम्त्याउँछ, झै झगडा निम्त्याउँछ, हैन, वैमनस्यता निम्त्याउँछ, रिस राग निम्त्याउँछ। यो चुगलीले त बडा भयङ्कर फातो ल्याइदिन्छ नि यसले त, चुगलीले। त्यसैले चाहिँ यो कसले गर्छ, यो कुन चाहिँ हैन शरीरबाट गर्छ कि वचनबाट, मनबाट गर्छ त यो भन्दाखेरि वचनबाट गर्छ नि त यो। त्यसैले यो वचनबाट यसरी गर्ने अकुशल कर्महरू हुन्, यसलाई वाक दुष्चरित्र भनेर भनिन्छ, वाक दुष्चरित्र भनेर भनिन्छ। तपाईँलाई कसैले चुगली गरेर तपाईँलाई झगडा पारिदियो, मनमुटाव गरिदियो भने तपाईँलाई मिठो लाग्छ? लाग्दैन। त्यसरी नै अरूलाई पनि तपाईँले झगडा गराएर चुगली गरेर अरूलाई चाहिँ तपाईँले झगडा गर्न लगायो भने त, अरूको मनमुटाव गर्न लगायो, अरूलाई चाहिँ वैमनस्यता उत्पन्न गरायो भने त अरूलाई पनि मिठो लाग्दैन तपाईँ। त्यसरी अरूलाई पनि आफू जस्तै सम्झेर कसैप्रति चुगली नगर्नु अनि कडा वचन नबोल्नु। यो चाहिँ कडा वचन भनेको चाहिँ तपाईँको यो चाहिँ कस्तोलाई भनिएको त भन्दाखेरि कसैलाई निचा देखाएर, कसैलाई हेपेर, कसैलाई होच्याएर, कसैको चित्त दुखाएर, हैन, कसैको मनै मारेर कडा कडा, हैन, छाडा छाडा यसरी बोल्ने क्या, यो त वाक दुष्चरित्र हो नि। यसलाई त त्याग्नुपर्छ, यसलाई त्याग गर्ने अभ्यास गर्नुपर्छ। यसले कडा वचन बोलेर, कसैलाई हीन बनाएर, कसैलाई होच्याएर, कसैलाई हेला गरेर, हैन, यसरी बोलेर त सबैको मन हुन्छ नि। हाम्रो पनि मन छ, उनीहरूको पनि मन छ। हामीलाई कसैले त्यसरी होच्यायो, हेपेर हामीलाई चाहिँ यसरी बोल्यो भने हाम्रो कति चित्त दुख्ला, हैन? मनमा कस्तो घाउ होला, बरु शरीरमा लागेको घाउ ओखती लगाएर तपाईँलाई मलमपत्ती गरेर चाहिँ चाँडो निको हुन्छ, त्यो घाउ पुरिन्छ। तर मनमा त्यो वचन बाणले हानेको त्यो घाउ निको पार्न असाध्यै टाइम लाग्छ, असाध्यै टाइम लाग्छ। कसैले त मरेर जाने बेलासम्म पनि त्यो घाउ निको हुँदैन, त्यस्तो हुन्छ यो वचन बाण भनेको चाहिँ खतरा हुन्छ। त्यसैले चाहिँ कसैलाई चाहिँ तपाईँ हेला गरेर, कसैलाई तपाईँले चाहिँ निचा देखाएर, कसैलाई होच्याएर, कसैको चित्त दुखाएर नबोल्नु। त्यसले यो हृदयमा बडा ठुलो गहिरो दुःखको जडा गाड्छ, त्यसले दुःखको जडा गाड्छ त्यसले, हैन? त्यसैले भगवान बुद्धले यो वचनद्वारा हुने दुष्चरित्र हो, यो अकुशल कर्म हो, यो पाप हो, यसलाई त्याग्ने अभ्यास गर। त्याग्नुपर्छ यसलाई, नत्यागै हुँदैन यसलाई। तपाईँले यसलाई बोकिराख्नु भयो भने त्यसले तपाईँलाई नै काट्छ एक दिन।
तपाईँलाई नै काट्छ त्यसले। र अर्को बकवास फजुल कुरा गर्ने, काम नलागेका कुराहरू गर्ने, हैन? यस्ता काम नलागेका फजुल कुराहरू गरेर हामीले त जीवन बिताइरहेको हुन्छ, जीवन त हामीले चाहिँ सकाइरहेको मात्रै हुन्छ। यस्तो अमूल्य जीवन पनि बकवासमा बिताइरहेको छ, फजुलमा बिताइरहेको छ। त्यसैले चाहिँ यो बकवास कुराहरू गरेर बस्ने होइन जिन्दगीमा, होइन? यसरी चार प्रकारका कर्महरू वचनद्वारा हुन्छ भने यसलाई दुष्चरित्र भनेर भनिन्छ। अब वाक दुष्चरित्रलाई त्याग्नु, वाक सुचरित्रको अभ्यास गर्नु, वाक कर्ममा अप्रमादी हुनु भनेको वचनबाट हुने कर्ममा होस राख्नु, स्मृति राख्नु, बेहोसी नहुनु, प्रमादी नहुनु, अप्रमादी हुनु, जागरुक हुनु रे भगवान बुद्धले। यो भयो दोस्रो नम्बरको अप्रमाद हुनुपर्ने विषय। यसमा पनि हामी जागरुक हुनुपर्छ है उपासक उपासिकाहरू। र अर्को कुरा छ तेस्रो नम्बरको, मनबाट हुने दुष्चरित्रलाई त्याग्नुपर्छ। मनबाट हुने सुचरित्रलाई अभ्यास गर्नुपर्छ। मनबाट हुने मनोकर्म, हैन, कायकर्म, वची कर्म, वाक कर्म भन्छ त्यसलाई, वची कर्म, मनोकर्म, मनबाट हुने कर्म, त्यसमा पनि हामी अप्रमादी हुनुपर्छ, त्यसमा पनि जागरुक भएर बस्नुपर्छ, त्यसमा पनि होस राख्नुपर्छ, स्मृति राख्नुपर्छ है। र मनबाट हुने दुष्चरित्रहरू चाहिँ के के हुन् त? अकुशल कर्म भनेकै दुष्चरित्र हो। यसलाई के भनिन्छ? अविद्या, व्यापाद, मिथ्या दृष्टि। अविद्या, व्यापाद, मिथ्या दृष्टि, मनबाट हुने दुष्चरित्र भनेको यही हो, अकुशल कर्म भनेको यही हो। अब मनबाट हुने यो चाहिँ अविद्या भनेको चाहिँ लोभ लालच, लोभी लालची बन्नु, यो मनबाट हुने विषय भयो। लोभ गर्ने, लालची गर्ने, यो सबै मनबाट हुने, यसलाई अविद्या भनेर भनिन्छ, हैन। त्यसपछि अर्को आयो व्यापाद भनेको चाहिँ व्यापार भनेको होइन, व्यापाद भनेको। व्यापाद भनेको के हो त भन्दाखेरि द्वेष, रिस, क्रोध, यसलाई व्यापाद भनेर भनिन्छ। यो द्वेष, रिस र क्रोध पनि मनबाट हुने दुष्चरित्र हो, मनबाट हुने दुष्चरित्र हो। यसलाई पनि त्याग्नुपर्छ अरे भगवान बुद्धले। लोभ लालचलाई पनि त्याग्नु पर्यो, अविद्या भयो यो चाहिँ। व्यापादलाई पनि त्याग्नु पर्यो, रिस, क्रोध, द्वेषलाई पनि त्याग्नु पर्यो। र अर्को के छ? मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको गलत धारणा, गलत दृष्टि, जसलाई अन्धविश्वास पनि भनिन्छ उपासक उपासिकाहरू। अन्धविश्वासलाई पनि त्याग्नुपर्छ। र यसलाई मनको दुष्चरित्र, मनोकर्म यो हो, मनोकर्म मनबाट हुने दुष्कर्महरू हुन् यिनीहरू, यसलाई पनि हामीले त्याग्नुपर्छ र मनोसुचरित्रको अभ्यास गर्नुपर्छ। भनेको यो मनबाट लोभ लालचलाई त्याग्ने अभ्यास, मनबाट द्वेष क्रोध रिसलाई त्याग्ने अभ्यास र मिथ्या दृष्टि अन्धविश्वास यो मोहले गर्दाखेरि हुने हो, यो मोहको अर्को रूप हो यो मिथ्या दृष्टि भनेको चाहिँ। त्यसैले यो मिथ्या दृष्टि यानि कि मोहलाई पनि हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो। यो मनबाट हुने दुष्चरित्र हुन्, यसलाई त्याग्नु पर्ने जुन अभ्यास छ त्यसलाई मनोसुचरित्र भनेर भनिन्छ, मनबाट गरिने सुचरित्र भनेर भनिन्छ। र मनोकर्मप्रति हामी अप्रमाद हुनुपर्छ। मनबाट हुने ती कर्महरूमा हामी सजग हुनुपर्छ, जागरुक पनि हुनुपर्छ, होसियार हुनुपर्छ, स्मृति राख्नुपर्छ भन्ने अर्थ लाग्छ उपासक उपासिका। तीनवटा गयो, यानि कि शरीर वचन मनबाट हुने दुष्चरित्रहरूलाई पनि त्याग्नु पर्यो, शरीर वचन मनबाट सुचरित्रको अभ्यास गर्नु पर्यो, शरीर वचन मनबाट हुने कर्ममा हामी के हुनु पर्यो? अप्रमादी हुनु पर्यो, जागरुक हुनु पर्यो, सजग हुनु पर्यो, हैन? सजग हुनु पर्यो। त्यसैले मन दुष्चरित्र त्याग्नु, मन सुचरित्रको अभ्यास गर्नु अनि त्यस विषयमा मनोकर्ममा प्रमादी नहुनु, यानि कि अप्रमादी हुनु भन्ने अर्थ लाग्छ, भन्ने अर्थ लाग्छ, हैन? र अर्को चारौं नम्बरको अप्रमादी हुनुपर्ने विषय के हो त भन्दाखेरि मिथ्या दृष्टि त्याग्नु, सम्यक दृष्टिको अभ्यास गर्नु र त्यस विषयमा प्रमादी नहुनु। दृष्टिको विषयमा यानि कि दृष्टि, तपाईको दृष्टि जस्तो छ त्यस्तै तपाईको जीवनमा सृष्टि हुन्छ क्या। त्यसैले जीवनमा जति पनि सृष्टि तपाईले राम्रो चाहनुहुन्छ भने त्यसको अगाडि पहिला तपाईले दृष्टि राम्रो बनाउनु पर्छ क्या। लोहे न्ह्य ढहेमा भन्छ नि त नेवारी भाषाबाट। किसानले धान रोप्दाखेरि पानी त सिँचाइ गर्नु पर्यो, त्यो पानी सिँचाइ गर्नुको निमित्त पानी भएर मात्र पुगेन, त्यो पानीलाई ल्याउनको निमित्त लहे न्ह्य ढहेमा भन्छ होइन। त्यो पानी ल्याउनको निमित्त पहिला कुलो राम्रो खन्नुपर्छ क्या। पानी पहिला खेतमा ल्याउनको निमित्त पहिला तपाईँले कुलो ल्याउनुपर्छ, अनि मात्र पानी आउँछ। अब कुलै छैन तपाईँकोमा, अनि पानी मात्र भएर के गर्ने, बगिहाल्छ नि, जताततै बग्छ। उसको स्वभाव त बग्ने हो, जता ओह्रालो छ त्यतै बग्छ। त तपाईँले कुलो खनेर ल्याउनु भएको छ भने जतातता जतातता तपाईँले घुमाएर त्यो कुलो खनेर तपाईँको खेतमा तपाईँले चाहिँ त्यो कुलो खनाइदिनु भयो भने पानी पनि त्यो कुलैको बाटो भएर तपाईँको खेतमा आइहाल्छ। कुलै छैन। त्यसैले तपाईँको जीवनमा राम्रा राम्रा कुशल कुशल मङ्गल मङ्गल कल्याण कल्याण सृष्टि गर्नु छ भने तपाईँले पहिला दृष्टि राम्रो गर्नु पर्यो, कल्याण गर्नु पर्यो, मङ्गल गर्नु पर्यो। जब दृष्टि शुद्ध हुन्छ सृष्टि पनि शुद्ध हुन्छ। जब दृष्टि कल्याण हुन्छ सृष्टि पनि कल्याण हुन्छ। जब दृष्टि सिधा हुन्छ तपाईँको जीवनमा सृष्टि पनि सिधै भएर आउँछ, नत्र भने त त्यस्तै हो, जस्तो बिउ उस्तै फल, जस्तो बिउ उस्तै फल। उपासक उपासिकाहरू, त्यसैले भगवान बुद्धले के भन्नुभयो, अब मिथ्या दृष्टि भनेको चाहिँ तपाईँको चाहिँ धेरै कुरालाई समेट्छ। मिथ्या दृष्टि भनेको अन्धविश्वास हो होइन। तपाईँको चाहिँ सहीलाई पनि गलत भनेर बुझ्ने, गलतलाई पनि सही भनेर बुझ्ने, अनि सहीलाई पनि सही भनेर नजान्ने, गलतलाई पनि गलत भनेर नजान्ने होइन। यो सबै मिथ्या दृष्टिमा पर्छ, तपाईँको चाहिँ मिथ्या दृष्टिमा पर्छ। अनि त्यसपछि तपाईँको अन्धविश्वास क्या, जस्तै कतिले त हत्या हिंसा गरेर पनि धर्म हुन्छ भन्ने विश्वास गर्छन् नि, त्यो सबै मिथ्या दृष्टि हो। त्यो कसैलाई मारेर कहीँ धर्म हुन्छ, कसैलाई काटेर कहीँ धर्म हुन्छ, कसैको रगत पिएर कतै धर्म हुन्छ, कसैको पेट काटेर तपाईँले आफ्नो पेट भर्नुभयो, कसैको ज्यान लिएर तपाईँले आफ्नो ज्यान जोगाउनु भयो भनेर त्यो पनि कहीँ चाहिँ तपाईँको धर्म हुन्छ। त्यो दृष्टि नै गलत छ क्या। अब हेर्नुहोस् न, तपाईँको चाहिँ आफूले गरेको कर्म पाप कर्महरूलाई खोलामा गएर नुहाएर पाप पखालेर जान्छ। त्यो पानीले तपाईँको खिती मात्र पखालेर लान्छ, मैल मात्र पखालेर लान्छ, कहाँ तपाईँको पाप पखालेर लान्छ?
यदि त्यो पानीले तपाईँको पाप पखाल्ने भइदिएको भए त त्यो पानीमा बस्ने जनावरहरू प्राणीहरूले त जतिसुकै जे गरे पनि उनीहरूलाई त पाप त कहिले पनि नलाग्नु पर्ने। किन त भन्दाखेरि उनीहरूको पाप त त्यो पानीले बगाउँछ नि। अब यदि त्यो पानीले उसको पाप बगाउँछ भने उसले गरेको धर्म पनि बगाउँछ नि, बगाउनु परेन। कर्म हो, पाप पनि धर्म पनि तपाईँको कर्म नै हो भनेपछि पाप चाहिँ बगाउने रे अनि धर्म चाहिँ नबगाउने। पाप चाहिँ पखालेर गइन्छ, धर्म पनि पखालेर गइहाल्छ नि त्यसो तालले। त्यो चाहिँ दृष्टि गलत हो कि। तपाईँको कर्मले तपाईँको संस्कार बन्ने भनेको त तपाईँको मनमा हो नि त। त्यो मनमा कसरी तपाईँले त्यो पानीले छुन्छ र मनलाई कसरी पखाल्ने र? त्यो पानीले पखाल्न सक्छ र सक्दैन। डाँडा काँडा भिर पाखा ढुङ्गा मुढा रुख वन जङ्गलमा शरण गएर मान्छेहरूको जीवन तर्छ। फल्ना मान्छे ईश्वरले परमेश्वरले हामीलाई चाहिँ यसरी हामीलाई तार्छ, उनीहरूको नाम मात्र जपे पनि पुग्छ, उनीहरूको नाम जपेपछि उनीहरूले हामीलाई स्वर्गमा लान्छ। यो सब मिथ्या दृष्टि हो। तपाईँलाई स्वर्ग लाने, तपाईँलाई नर्क पुर्याउने कसैले होइन, तपाईँ आफैले हो, आफ्नै कर्मले हो, आफ्नै कर्मले हो। कसैले तपाईँलाई स्वर्ग लान्छ, उसको खुट्टामा धोग्यो भने, उसको पाउमा पर्यो भने, उसको नाम जप्यो भने, उसलाई प्रार्थना गर्यो भने मलाई स्वर्ग लान्छ, यो सब बकवास हो। यो सब यो यसले केही गर्दैन, यो सब यो चाहिँ मिथ्या दृष्टि हो। दृष्टि नै तपाईँको बाङ्गो टिङ्गो भएको त भगवान बुद्ध त यसो मान्ने, तपाईँको स्वर्ग जाने, नर्क जाने, निर्वाण पुग्ने यो सब हाम्रै कर्ममा निहित हुन्छ। हामीले जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छौँ भन्दै गर्दाखेरि अब आफूले राम्रो कर्म गर्ने, आफूले शुद्ध कर्म गर्ने, कसैको अगाडि हातै जोड्नु परेन नि, पर्यो त? परेन। त्यसैले तपाईँलाई स्वर्गमा लाने कोही छ, नर्कमा पठाउने कोही छ भनेर तपाईँ त्यस्तो धारणा तपाईँले बनाउनु भएको छ भने त्यो मिथ्या दृष्टि हो, त्यो अन्धविश्वास हो। त्यसले तपाईँलाई चाहिँ सुरक्षा दिँदैन। त्यसलाई मिथ्या दृष्टि भनेर भनिन्छ, हैन? अब त्यस्ता अन्धविश्वास, त्यस्ता मिथ्या दृष्टिहरूलाई त्याग्नु रे सम्यक दृष्टिको अभ्यास गर्नु भनेको आफूले जे गरे त्यस्तै फल पाउँछ, जस्तो रोप्यो त्यस्तै फल पाउँछ, जस्तो कर्म त्यस्तै फल, जस्तै कर्म त्यस्तो विपाक, जस्तो बिउ त्यस्तै फल। राम्रो गर्यो राम्रो हुन्छ, नराम्रो गर्यो नराम्रो हुन्छ। मति भिसा गति भिनी भन्छ, हैन? तपाईँको दृष्टि राम्रो भए मात्र तपाईँको यो संसारमा तपाईँको जति पनि जन्म हुन्छ, यानि कि सृष्टि हुन्छ नि, त्यो सबै राम्रो हुन्छ। नत्र भने त उपासक उपासिकाहरू, यो कसैलाई चाहिँ तपाईँले पाउ परेर, कसैलाई प्रार्थना गरेर मलाई यस्तो होस् उस्तो होस् भन्दै तपाईँ बस्नुभयो भने त्यो कालो के सेतो मात्र हुने हो। मन भने कहिले पनि सेतो हुँदैन त्यस्ता मान्छेको। किन भन्दाखेरि यो मनलाई सेतो बनाउने भनेको आफ्नै कर्मले बनाउने हो। आफ्नो कर्मलाई सेतो बनाउनको निमित्त शरीर वचन मनबाट हुने कर्मलाई हामीले सुधार्ने हो। कहाँ त्यो तपाईँको चाहिँ मेरो मन सफा पारिदेऊ, मेरो जीवनलाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनेर नाम जपेर कहाँ हुन्छ र? स्कुलमा त्यो जाँच दिनुको लागि तपाईँले चाहिँ घोकेको हो र त्यो जाँच, होइन? त्यसरी चाहिँ तपाईँको हुँदैन यो संसार। त्यसैले चाहिँ सम्यक दृष्टिको अभ्यास गर्नु भन्छु हुन्छ क्या। आफ्नो कर्ममा विश्वास गर। अत्ता हि अत्तानो नाथो, आफ्नो मालिक आफै हो, होइन? म जे गर्छु शरीर वचन मनबाट म त्यसको भागीदार हुन्छु, होइन? मैले शरीर वचन मनबाट राम्रो कर्म गर्यो भने राम्रो फलको भागीदार, शरीर वचन मनबाट नराम्रो कर्म गर्यो भने नराम्रोको भागीदार म आफै हुन्छु, म आफै हुन्छु, हैन? मैले छोराको लागि, मैले छोरीको लागि, मैले जानको लागि, मैले परिवारको लागि मैले यस्तो शरीर वचन मनबाट यस्तो अकुशल कर्म गरेको, त्यसैले यो कर्म गरे बापत जुन प्रतिफल आउँछ त्यसको चाहिँ भागीदार अरू परिवारहरू पनि हुनुपर्छ भनेर तपाईँले भनेर पाइँदैन। मैले छोराको लागि मैले चाहिँ मारेको, छोराको लागि मैले चोरेको, छोराको लागि मैले व्यभिचार गरेको, छोराछोरीहरूको लागि मैले चाहिँ यो झुटो कुरा बोलेको, यसको विपाक तपाईँलाई दुःख आइपर्दाखेरि हे छोराछोरीहरू मलाई त दुःख आइपर्यो, मैले तिमीहरूको सुखको लागि यस्तो यस्तो कर्म गरेर आएको, अहिले मलाई विपाक आइरहेको छ, तिमीहरूको लागि मैले त्यस्तो कर्म गरेको अनुसार तिमीहरूले पनि त्यो अलिकति विपाक लिइदेऊ न भनेर तपाईँले भन्नुभयो भने त्यो छोराछोरीले लिन्छ, तपाईँले दिन मिल्छ? मिल्दैन। त्यसले छोराछोरीहरू परिवारहरूको लागि भनेर पनि अकुशल कर्म कहिले पनि नगर है, कहिले पनि नगर। त्यसको फल तपाईँ आफैले भोग्ने हो, छोराछोरीहरूले भोग्दैन, परिवारले भोग्दैन। तपाईँले गर्नुभएको कर्मको फल तपाईँले नै भोग्ने हो। कति मान्छेहरू हुन्छन् तपाईँ आफ्नो लागि होइन, म परिवारको लागि छोराछोरीहरूको लागि यस्तो गरिरहेको भनेर चाहिँ त्यो लागि पर्छन्। आखिरमा मर्ने बेलामा विपाक भोग्ने त तपाईँले हो नि त। छोराछोरीहरूले तपाईँको त्यो विपाकको भाग लिन्छ र? कहाँ लिन्छ? लिँदै लिँदैन, त्यो दिन पनि मिल्दैन, त्यो हुँदा पनि हुँदैन। त्यसैले कर्मको भागीदार आफै हुन्छ, कर्मको भागीदार आफै हुन्छ। त्यसैले यस्तो कर्म र कर्मको फलप्रति विश्वस्त भएर तपाईँले शरीर वचन मनबाट शुद्ध कर्म गर्नु भनेकै सम्यक दृष्टि हुनु हो के उपासक उपासिका, सम्यक दृष्टि हुनु। त्यसैले मिथ्या दृष्टिलाई त्याग्नु, यो अन्धविश्वास सबलाई त्याग्नु। यस्तो भयो भने यस्तो हुन्छ, उस्तो भयो भने उस्तो हुन्छ भनेर चाहिँ जति पनि यो चाहिँ आँखाले देखिँदै नदेखेको, यो चाहिँ भोग्दै नभएको, हुँदै नभएको यस्ता विषयहरूमा चाहिँ अन्धो भएर विश्वास गर्नुलाई अन्धविश्वास भनेर भनिन्छ। अब हाम्रो जीवनमा त कति अन्धविश्वास छ तपाईँको। यो सृष्टि नै कसैले बनाएको भन्ने अन्धविश्वास छ, यो मिथ्या दृष्टि हो। हाम्रो कोही माथि मालिक छ, ईश्वर छ, परमेश्वर छ, यो सबै मिथ्या अन्धविश्वास मात्रै हो, यो मिथ्या दृष्टि हो, हैन? यस्ता अन्धविश्वास र मिथ्या दृष्टिबाट उठ्नुहोस्, सम्यक दृष्टि उत्पन्न गर्नुहोस्, सम्यक दृष्टिको अभ्यास गर्नुहोस्। जस्तो बिउ उस्तै फल फल्छ, जस्तो कर्म गरे उस्तै विपाक आउँछ। त्यसैले हाम्रो जीवनमा हामीले चाहेको के, सुख कि दुःख, शान्ति कि अशान्ति? पक्कै पनि सुख र शान्ति हो। सुख र शान्ति हो भने त्यो चिज प्राप्तिको लागि तपाईँले शरीर वचन मनबाट कुशल कर्म गर्नुपर्छ भन्ने जान्नु पर्यो। सम्यक दृष्टि उत्पन्न भयो। दुःख र अशान्तिको बिउ भनेको चाहिँ अकुशल कर्म हो। शरीर वचन मनबाट हुने अकुशल कर्म नै दुःख र अशान्तिको बिउ हो। अकुशल कर्म गर्यो भने अकुशल विपाक आउँछ। यसलाई जान्नु चाहिँ तपाईँको सम्यक दृष्टि हो। यसको अभ्यास गर्नु पर्यो के, यसको अभ्यास गर्नु पर्यो। त्यसैले भगवान बुद्धले यस विषयमा प्रमादी नहुनु, यानि कि दृष्टिको विषयमा चाहिँ तपाईँ कहिले पनि प्रमादी नहुनु, अप्रमादी हुनु। मैले गरिरहेको यो जुन चाहिँ दृष्टि, मैले धारण गरिरहेको जुन दृष्टि छ त्यो चाहिँ सम्यक दृष्टि छ कि मिथ्या दृष्टि छ, त्यस विषयमा अलिकति सजग भएर तपाईँले कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, लैलैमा लागेर हैन। यसरी चाहिँ धर्म र कर्मको सवालमा लैलैमा लागेर तपाईँ मिथ्या दृष्टिमा पनि पर्न सक्नुहुन्छ नि त। त्यसैले चाहिँ सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त त कर्म र कर्मको फलमा तपाईँले विश्वास गरेर शरीर वचन मनबाट मिथ्यालाई त्यागेर सम्यक दृष्टिको अभ्यास गर्नुभयो भने तपाईँ अप्रमादी भएको भनिन्छ, अप्रमादी भएको भनेर भनिन्छ। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू, जब एकजना कोही भिक्षु, जब कसैले काय दुष्चरित्र नष्ट पार्छ, काय सुचरित्रको अभ्यास गर्छ, जब कसैले वचन दुष्चरित्रको नष्ट गर्छ, वचन सुचरित्रको अभ्यास गर्छ, जसले मन दुष्चरित्र नष्ट गर्छ, मन सुचरित्रको अभ्यास गर्छ भने उसले गर्छ, जसले मिथ्या दृष्टिलाई नष्ट गर्छ, जसले सम्यक दृष्टिको अभ्यास गर्छ भने उसले सम्यक जीवन जिएको भएकै हुनाले, सम्यक बिउ रोपेकै हुनाले मृत्यु पश्चात के हुने होला म भन्ने डर त्रास भय लिनुपर्ने छैन। त्यस्ता व्यक्तिहरूलाई मृत्युदेखि डर हुँदैन, त्रास हुँदैन, भय हुँदैन। तपाईँको चाहिँ अब कति मान्छेलाई मृत्यु आयो भने त भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ, भागा भाग। मृत्युदेखि कता भाग्ने? आकाशमा, धरतीमा, समुद्रमा, पहाडको गुफामा कता भाग्ने तपाईँ? मृत्युबाट कता भाग्न सकिन्छ? कतै छैन। यो संसार नै मृत्युको जाल हो कि यो संसारै मृत्युको जाल हो भनेपछि यहाँ जन्म हुने सबै चिजहरू मृत्यु हुनैपर्छ, मरण हुनैपर्छ। त्यस्तो जालमा परिसक्यो हामी, अब भागेर हुन्छ? अब भाग्ने होइन, अब त जाग्ने हो, जाग्ने। तपाईँको चाहिँ भगवान बुद्धको शिक्षा अनुसार चाहिँ अब मर्ने हो, एक दिन त मर्नु परिहाल्यो, तर यो मृत्यु अन्तिम होस्। अब फेरि जन्म नलिने गरी मर्नु पर्यो हामी। त्यो जन्मै छैन भने अनि फेरि मर्ने डरै हुँदैन, तपाईँलाई त्रासै हुँदैन, भय नै हुँदैन। त्यसैले चाहिँ जसले शरीर काय दुष्चरित्र, वची दुष्चरित्र, मनोदुष्चरित्र र मिथ्या दृष्टिलाई त्यागेर काय सुचरित्र, वची सुचरित्र, मनोसुचरित्र र सम्यक दृष्टिलाई चाहिँ उजागर गर्छ, त्यस्ता मान्छेहरू मृत्यु पश्चात के हुने होला भनेर डर मान्नु पर्ने हुँदैन, त्रास मान्नु पर्ने हुँदैन, भय लिनु पर्ने हुँदैन। उनीहरू मृत्युलाई पनि ढुक्कका साथ उनीहरूले स्वीकार्न सक्ने हुन्छ, स्वीकार्न सक्ने हुन्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभयो अप्पमाद सूत्र देशनामा। त्यसैले पनि हामी उपासक उपासिकाहरू मृत्युलाई पनि ढुक्क भएर स्वीकार्न सक्नुको निमित्त काय वाक चित्त र मिथ्या दृष्टिलाई हामीले त्याग्नुपर्छ। काय वाक चित्त सुचरित्र सुकर्म गर्नु पर्यो र सम्यक दृष्टिको अभ्यास गर्न सकियो भने हामी मृत्यु पश्चात के हुन्छ भनेर डर मानी मानी, भय मानी मानी, त्रास मानी मानी, लोभ लालच हैन, द्वेष क्रोध रिस आदि इत्यादि मिथ्यामा परेर हाम्रो मृत्यु हुने पनि छैन। त्यस्ता जीवनहरू यो जीवनमा पनि उनीहरूको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, परलोकको जीवन पनि सुखमय हुन्छ, शान्तिमय हुन्छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको। त्यसैले हामीले के के त्याग्नु पर्यो, के के विषयमा अप्रमादी हुनु पर्यो भन्दाखेरि काय वाक चित्त दुष्चरित्र त्याग्नु पर्यो, काय वाक चित्त हैन सुचरित्रको अभ्यास गर्नु पर्यो, काय वाक चित्तमा हामी अप्रमादी हुनु पर्यो, शरीर वचन मनबाट हुने कर्ममा हामी अप्रमादी हुनु पर्यो। र अर्को हो मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिको अभ्यास गर्नु पर्यो, त्यो दृष्टिप्रति पनि हामी अप्रमादी हुनु पर्यो। यति भयो भने हाम्रो जीवन ढुक्क भयो, ढुक्क भयो, नत्र भने जीवन दिक्क हुन्छ। अहिले हाम्रो जीवन ढुक्क छ, हैन? यस्तै कुराहरू भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्दै गर्दाखेरि त्यो देशना सबैको लागि हो, गृहस्थहरूको लागि पनि हो, भिक्षुहरूको लागि पनि हो, देवताहरूको लागि पनि हो, ब्रह्माहरूको लागि पनि हो। अब भिक्षुहरू अगाडि भए, ए भिक्षुहरू भने त कति मान्छेहरू यस्ता पनि हुन्छन्। भगवान बुद्धले त भिक्षुहरूलाई सम्बोधन गरेर देशना गर्नुभएको यो सूत्र, यो ज्ञान, यो शिक्षा भनेको भिक्षुहरूको लागि मात्रै हो, हाम्रो लागि होइन भन्नेहरू पनि छन् भने अचम्म लाग्छ हैन। सूर्यले दिएको किरण ए फल्नाको लागि मात्र, ए धिस्काको लागि मात्र, ए रुखको लागि मात्र, ए माटोको लागि मात्र, ए पानीको लागि मात्र भनेर दिन्छ उसले? दिन्छ र? दिँदैन त। उसले घाम हैन, सूर्यले ज्योति फैलाएपछि सबैको लागि हो, सबैको लागि। त्यसैले भगवान बुद्धले यहाँ भिक्षुहरू सामुन्य भएको हुनाले हे भिक्षुहरू भनेर जुन देशना गर्नुभएको शिक्षा, ज्ञान, बुद्धि, विवेक, सधर्म छ, त्यो सबैको लागि, सत्व प्राणीहरूको लागि, उपकारको लागि, सत्व प्राणीहरूको जय मङ्गल कल्याण गर्नको निमित्त नै हो। जसले त्यसलाई धारण गरी लिए उनीहरूले आफ्नो जीवन धन्य पारे, नत्र भने शून्य मात्रै हुन्छ, जीवन शून्य मात्रै हुन्छ। हाम्रो जीवन त धन्य पार्नुपर्छ, शून्य पार्नु हुँदैन। ल त उपासक उपासिकाहरू, आजको लागि देशना चाहिँ यति नै गरौँ। तपाईँहरू सबैलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। तपाईँहरूले पनि काय वाक चित्त दुष्चरित्रलाई त्यागेर सुचरित्रको अभ्यास गर्न सकोस् र मिथ्या दृष्टिलाई त्यागेर सम्यक दृष्टिको अभ्यास गर्न सकी यो हरेक विषय शरीर वचन मनरूपी कर्ममा अप्रमादी भएर यो जीवन पनि सुनिश्चित गरौँ र मृत्यु पश्चात पनि कुनै डर त्रास भए नलिनु पर्ने गरी हाम्रो जीवनलाई चाहिँ सुनिश्चित पारौँ भन्ने सन्देशमूलक यो शिक्षा, यो सूत्र देशना मैले यहीँ टुङ्ग्याएँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। सुन्दै गर्नुहोला, हरेक दिन 8 बजे हाम्रो देशना आउँछ, तपाईँहरूले सुन्दै गर्नुहोला, ज्ञान लिँदै जानुहोला। ज्ञान लिनु दिनु, ज्ञान बाँड्नु जतिको दान यो संसारमा अर्को ठुलो छैन। यस्तो महान कुशल पुण्य दान हामीले सम्पादन गरिरहेका छौँ हैन। हुन त अरू पनि थुप्रै दानहरू छन्, आमिष दानहरू तपाईँको चाहिँ धेरै दानहरू छन् हैन। अब जस्तै तपाईँको चाहिँ आवश्यकता अनुसार तपाईँले आर्थिक दान, भौतिक दान हैन, धर्म दान, के के दान, के के दान हैन, अभय दान, जीवन दान हैन, धेरै कुराहरू छन्। र अहिले पनि हाम्रा उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि पनि थुप्रै उपासक उपासिकाहरूले सक्दो रूपमा आर्थिक दान, भौतिक दानहरू दिइरहनु भएको छ। त्यसको लागि त धेरै धेरै साधुवाद छ उपासक उपासिकाहरू है। र आगामी दिनहरूमा पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माण कार्य निरन्तर अगाडि बढिरहेको हुनाले सक्दो रूपमा है कसैलाई कर काप त नहोला, श्रद्धाले गर्ने कामहरू तपाईँहरूले पनि आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिँदै जानुहोला र चाँडोभन्दा चाँडो तपाईँको ध्यान केन्द्रलाई सम्पन्न गरेर हामी सबैले भगवान बुद्धले सिकाउनु भएको यो अप्रमादी हुने अभ्यास, प्रमादीबाट बाहिर निस्किने अभ्यास जुन सतिपट्ठान विपश्यना हो, त्यो सतिपट्ठान विपश्यना ध्यान भावना अभ्यास गर्नुको निमित्त हामीले चाँडोभन्दा चाँडो त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई सम्पन्न गर्नुपर्छ। त्यसरी सम्पन्न भइसकेपछि त हामीले अभ्यास गर्न पाइयो नि, विभिन्न कार्यक्रमहरू गर्न पाइयो नि हैन, धर्मका कार्यक्रमहरू, कर्मका कार्यक्रमहरू हैन, कुशलका कार्यक्रमहरू, मङ्गल कार्यहरू हैन, तपाईँको चाहिँ कल्याण कार्यहरू सब हामीले चाहिँ त्यहाँ गर्न सकिने भयो नि त। त्यसैले चाहिँ साथ सहयोग दिइरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद छ। आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनु हुनेछ, आर्थिक रूपमा, भौतिक रूपमा, जसरी सब तपाईँहरूले सक्नुहुन्छ त्यसरी साथ सहयोग दिनु हुने नै छ भन्ने आशिका गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै पुण्यानुमोदन गर्न चाहेँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष रूपमा देशना सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा अप्रत्यक्ष रूपमा देशना सुन्नुहुने सबैमा पनि यो पुण्यको प्रभावले सबैको हित मङ्गल कल्याण जय होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहेँ। र केही उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि गर्नुभएको थियो। त्यो लिस्ट चाहिँ म भोलि मात्रै भनौँला, आज धेरै समय पनि गइसकेको छ है। त्यसैले चाहिँ भोलि म त्यो लिस्ट पनि तपाईँहरूलाई सुनाउला। धेरैलाई साधुवाद छ होइन, धेरै उपासक उपासिका श्रद्धा दान व्यक्त गर्नुभएको छ, खुसी लाग्छ है। सबैको श्रद्धा देखेर पनि धेरै मनमा प्रीति आउँछ। ओहो, कति उपासक उपासिकाले त्रिबोधि ध्यान केन्द्रलाई चाहिँ मैत्री राखेर यो श्रद्धा राखिरहनु भएको रहेछ भनेर है। अस्ति मात्रै हाम्रो चाहिँ ध्यान केन्द्रको दाता होइन, तपाईँ हाम्रो प्रकाश रत्न ताम्राकार र सुशीला ताम्राकारले अस्ति हाम्रो महापरितमा रु 3 लाख पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ होइन। यस्तै थुप्रै उपासक उपासिकालाई दिएको मैले नाम चाहिँ छ, म पछि तपाईँहरूलाई चाहिँ त्यो नाम पनि अनुमोदनको लागि अवश्य पनि राख्ने नै छौँ। आजको लागि यति नै। भवतु सर्वमङ्गलं। पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। अप्पमाद सूत्रबाट सबै अप्रमादी बन्न सकोस् सिकोस् भन्ने आशिका गर्दै बिदा हुन चाहे। भवतु सब्ब मङ्गलं।